ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। क्लीं चामुण्डायै ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ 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 चामुण्डायै विच्चे। ॐ चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं क्लीं चामुण्डायै विच्चे। ह्रीं क्लीं चामुण्डायै विच्चे। चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ।
दर्शकवृन्दलाई नमस्कार। आज 12 अक्टोबर 2021 फुलपातीको दिन। आज यहाँनिर मन्जु पार्क स्थित मन्दिरमा पूजा चण्डी भइरहेको छ। भनेदेखि उता दिल्लीमा बीजेपी अनि बीजेपीका घटक दलहरूमा आज गोर्खाको समस्याको समाधानलाई लिएर मिटिङ भइरहेको छ, चलिरहेको छ। त अब यहाँनिर पूजापाठहरू चलिरहेको छ। यहाँ हेर्नुहोस्, जीएनएलएफ मिरिक ब्रान्चका कार्यकर्ताहरू पनि यहाँनिर भेला हुनुभएको छ, आफ्नो झन्डा लिएर उपस्थित हुनुभएको छ। भनेदेखि माथि माथि पनि समर्थकहरू छरिएर बस्नु भएको छ। र दर्शकवृन्द, अब यहाँनिर उपस्थित हुने क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य थेबा तामाङ हुनुहुन्छ भनेदेखि सौरेनी पानीघट्टा समष्टिका प्रेसिडेन्ट कर्ण प्रधान, त्यस्तै गरी सौरेनी पानीघट्टा समष्टिका प्रवक्ता वा मिडिया पर्सन हाम्रो एनबी लिम्बूज्यू पनि हुनुहुन्छ। र उहाँलाई सिधै प्रश्न। र यहाँनिर हेर्नुहोस्, सानो मान्छे होइन, 86 सालको योद्धा, 86को गोर्खालीको आन्दोलनको योद्धा उहाँहरू पनि हुनुहुन्छ। अहिलेसम्म भीमसेन ढुङ्गा जस्तो भएर पार्टीमा बस्नु भएको छ। त आज सिधै प्रश्न हाम्रो केन्द्रीय समितिका सदस्य थेवा जोजोसँग कुरा राखौँ। र जोजो, यो मिटिङ राख्नु, यो के भन्छ, पूजा राख्नुको उद्देश्य के हो, यसको इम्पोर्टेन्स के हो?
नमस्कार, म थेबा तामाङ, म केन्द्र कमिटीको सदस्य। र तपाईँले सोधिहाल्नुभयो र आज यो पूजा लाउनुको उद्देश्य के हो भन्नुभयो। र यो पूजा यो मञ्जुश्री पार्कमा जुन पूजा लगाइँदैछ आज यो मञ्जुश्री पार्कमा जो पूजा लाउँदैको अर्थ चाहिँ के हो, हाम्रो 14 वर्ष हामी पिसेर पिसेर बसेको जो सारा भारतभरि हिँडेर बसेको गोर्खाहरूको निम्ति र आज हाम्रो 12 तारिकको।
अच्छा, आज विशेष गरी 12 अक्टोबर 2021मा हामीले चारटै सब डिभिजनमा एउटा होम लगाएको छौँ र दिल्लीमा जो वार्ता हुँदैछ त्रिपक्षीय बैठक, उहाँहरूको लागि बल बिन्ती को लागि र नौ दुर्गा भवानीलाई सम्झेर उहाँहरूको तर्क गर्ने एउटा राम्रो शक्ति प्रदान होस् र हामीले यहाँनिर एकदमै ठुलो एउटा जग्गा लगाएर हामीले उहाँहरूको लागि बल बिन्ती माग्दैछौँ। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई हामी सबै पहाडको मान्छेले, पहाडको जति पनि हाम्रो गोर्खे सन्तानलाई र गोर्खा सन्तानले सबैले बल बिन्ती मागिदियोस् भन्ने म तपाईँहरूलाई यो बिन्ती चढाउँदैछु। र माथि दिल्लीको आज त्रिपक्षीय बैठक ट्राइपार्टाइट मिटिङ चाहिँ राम्रो होस् र उहाँलाई एउटा बल बिन्ती हामीले माग्नुको लागि चाहिँ हामी सबैजना दार्जिलिङ पहाडमा चाहिँ अहिले यो यज्ञहरू चाहिँ हामीले लगाउँदैछौँ। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा गोरामुमो पार्टीको चारैवटा ब्रान्च दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि मिरिकको तर्फबाट आज फुलपातीको शुभ अवसर, पावन अवसरमा यो हाम्रो भारतीय गोर्खाहरूको दीर्घकालीन माग, बङ्गालबाट उन्मुक्ति, जातीय उन्मुक्ति, माटोको उन्मुक्तिलाई लिएर जुन दीर्घकालीन आन्दोलन भइरहेको थियो, बिचमा आएर आन्दोलनलाई एउटा चौतारीको रूपमा प्रयोग गरियो र फेरि आन्दोलनलाई दबिएको थियो। र आज 14 सालपछि, 2007देखि लिएर आज 14 सालपछि भारत सरकारले गोर्खा समस्यालाई लिएर त्रिपक्षीय वार्ता केन्द्रीय गृह मन्त्रालयको मन्त्रीको अध्यक्षतामा सम्पन्न हुन गइरहेछ। र यसै शुभ अवसरमा, फुलपातीको शुभ अवसर, पवित्र दिन अनि दिल्लीको वार्ता, गोर्खाहरूको भाग्यको ढोका खोलिएको दिन आज भएकोले गर्दा यसलाई, यो वार्तालाई एकदमै गोर्खा हितमा होस्, भारतीय गोर्खा हितको हितमा होस्, दार्जिलिङ पहाडको हितमा होस्, तराईको, डुवर्सको सम्पूर्णको हितमा होस् भनी हामी मिरिक ब्रान्चको तर्फबाट, गोरामुमो मिरिक ब्रान्च तर्फबाट आपा सुभाष घिसिङको अन्त्येष्टि स्थल, जहाँ आपालाई अन्त्येष्टि गरिएको थियो अन्तिम पलमा यहाँलाई, त्यही जग्गामा हामीले आज गोरामुमो मिरिक ब्रान्चले पूर्ण आहुति होम सम्पन्न गर्यो। र सबै समष्टिका सदस्यहरू, दुईटा सौरेनी पानीघट्टा समष्टि साथै मिरिक समष्टि, उहाँहरूको सदस्यहरू पनि आएर त्यस होममा भाग लिनुभयो। अनि सबैले भगवान्सँग बिन्ती माग्यौँ, महाकाल बाबासँग बिन्ती माग्यौँ, देवी देउराली नाग नगिनी जति पनि हामी गोर्खाहरूले सिमे भूमे जति पुज्छौँ उहाँहरूलाई बिन्ती माग्यौँ कि आज हामी जुन 4 बजी यो वार्ता भइरहेछ त्यो वार्ता सफल होस्, सुफल होस्, एकदमै गोर्खाको पक्षमा होस्, बङ्गालदेखिको बाहिरको एउटा शक्तिशाली व्यवस्थाको रूपमा गोर्खा हाँसेको होस् भनी हामीले यहाँनिर आज कार्यक्रम गऱ्यौँ। र कार्यक्रम मिरिक ब्रान्चको अध्यक्षतामा हाम्रा अध्यक्ष महेन्द्र खड्काको अध्यक्षतामा भएको थियो अनि सबै सदस्यहरू आउनुभएको थियो। र यो कार्यक्रम गर्नुको उद्देश्य, हामी अब जिटिएमा बस्दैनौँ, जिटिएले हाम्रो एसपिरेसन पुरा गर्नु सकेन, लङ्गायो हामीलाई। पहिला आपा सुभाष घिसिङले दागो पापा ल्याए, त्यसको पछि छैटौँ अनुसूची बढोत्तरी गरेका थिए। त्यो छैटौँ अनुसूचीलाई बिगारेर जिटिए जस्तो व्यवस्था यहाँ हाल्नु जुन प्रकारले बङ्गालको चक्रव्यूहले रच्यो, अनि त्यसमा यहाँको केही हाम्रै रगतको मिर्जाफरहरूले त्यसलाई सहयोग पुऱ्याएर जिटिएले हाम्रो भविष्य बर्बाद पारेर छोड्यो। र अब हामी पहाडवासी गोर्खा, तराई, डुवर्स, मधेस जतै पनि गोर्खा छौँ, हामी जिटिए चाहँदैनौँ र जिटिए कुनै हालतमा पनि पहाडमा दोबारा लागू नहोस्। हामी केन्द्र सरकारलाई पनि यही अनुरोध गर्छौँ, भारतको केन्द्र सरकारलाई अनि बङ्गाल सरकारलाई पनि, अनि जिटिएमा जति पनि राल चुहाएर बस्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सावधानी गर्न चाहन्छौँ, तपाईँहरू फेरि जिटिएको लागि राल नचुहाइदिनुहोस्।
भौमाय नमः। ओम हरि ओम अद्वित स्वाग्नि प्रजाग्नि त्वामिष्टा पूर्ते च श्रियतामयं च अस्मिन् सदते अतिरतस्मिन् विषय मानस सीदत बुधाय नमः। ओम बृहस्पति अति अधर्जो हरात्मत कर्तुम जनेको जदिय च तस्मा दृढं दे चित्रम। ओम बुधाय नमः। ओम ओम बृहस्पतये नमः। ओम अनि ओम अन्नात् परिचितो रसं प्रवृषद्रं पय सोमं प्रजापतिरितिन श्रीप्यान शुक्रं मदसेन्द्रसेन्द्रं पयमृतं मधु शुक्राय नमः। ओम हरि ओम महा ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतय सञ्जो रवि स्रवन्तु न सं शनिश्चराय नमः। ओम।